श्रम गर्नु भनेको त शारीरिक रूपमा फिट रहनु हो, एकदम फिट रहनु हो, होइन? यो सबै ब्लड सर्कुलेसन, शरीरलाई जुन एक्टिभिटी हुन्छ, हाम्रो जुन सेल हुन्छ, हाम्रो जुन ब्लड सर्कुलेसन हुन्छ, त्यो चाहिँ श्रम बेगर सम्भव छैन। हरेक मान्छेलाई कसरत चाहिन्छ र जो श्रमदान गर्नुभएको छ त्यो पपुलेसनको शरीर चाहिँ एकदम राम्रो स्मार्ट भइरहेको छ क्या। बसेर खाने जुन छ जङ्क फुड चाहिँ दिएर बस्नेहरूको जनसङ्ख्या, भुँडी लाग्ने जनसङ्ख्याहरूलाई जुन छ त्यो चाहिँ हर्क साम्पाङको जुन अवधारणा छ यो श्रमदान गर्नुपर्छ, उहाँहरूले पैसा लिनुभएको छ भने त्यो निस्वार्थ चाहिँ सर्वजन हिताय हो। यहाँ काठमाडौँ भ्यालीमा पनि त्यसरी काम गरियो भने धेरै यहाँ भुँडेहरूले भुँडी घटाउन पाउँछन्। त्यो योगा गर्नै पर्दैन, केही गर्नु पनि पर्दैन, जिम पनि जानु पर्दैन, होइन? हर्क साम्पाङको कन्सेप्टमा काम गरियो भने यहाँ धेरै कुरा बन्छ, यहाँको सडकहरू सफा हुन्छ।
तपाईँको दृष्टिमा हर्क साम्पाङले गरेको श्रमदान चाहिँ एकदमै ठिक छ, एकदमै राइट छ।
त्यो त एकदम राम्रो, सर्वजना हिताय चाहिँ त्यसलाई भन्छ क्या। मैले भने नि अघि आर्यन कुलले नगरेको काम गरिरहेछ नि त उसले त।
अनि त्यसो भने तपाईँ जस्तै डक्टर त होइन, त्यसो भने तपाईँ जस्तै डक्टरहरूले, तपाईँ जस्तै इन्जिनियरहरूले त्यो कुराको चाहिँ किन विरोध गरे त?
हजुर
हाम्रै अनुहार गरेको
होइन, यस्तो श्रमलाई चाहिँ सही रूपमा नबुझेर काम हुन्छ, त्यो कुरा
भनिसकेपछि त्यो अरबपति होस्, चाहे त्यो बुद्धिमानी होस्, चाहे जतिसुकै ठुलो मान्छे होस्, त्यसले श्रम गर्नुपर्छ।
गर्छ
तर यो श्रमलाई चाहिँ यो चाहिँ मजदुरहरूले मात्र गर्ने अथवा तल्लो स्तरको मान्छेले,
हो। त्यो अर्थ नबुझेर क्या, उहाँहरूको त बुझाइ नै त्यति हो। कुन शब्दले त्यसले कति चाहिँ होइन बढी वाइड रूपमा कभर गर्छ, ए गर्छ हुन्छ।
हरेक मान्छेले श्रम गर्नुपर्छ होइन। अरबपतिहरूले नै श्रम गरेको हुन्छ,
इलोन मस्कले पनि गरेको हुन्छ, बिल गेट्सले पनि गरेको हुन्छ, ट्रम्पले पनि गरेको छ, गरेको छ, ठिक छ,
ट्रम्पले पनि गरेको हुन्छ, सबै संसारको सबै बुद्धिमानी, सबै ठुल्ठुलो मान्छे, धनी मान्छे, हरेक मान्छेले श्रम गरेको हुन्छन्।
एकदम गरेको हुन्छन्। हर्क साम्पाङले गरेको चाहिँ श्रमको एउटा रूप मात्रै हो, त्यो रूप मात्रै हो। जस्तो काम नगरी बस्ने, क्यारम बोर्ड खेलेर बस्ने, त्यतिकै होइन अर्काको कुरा काटेर लुडो खेलेर बस्ने, चेस खेलेर बस्ने जनसङ्ख्याको बाकचाल पनि गर्ने चाहिँ सही सदुपयोग गर्नुभएको हर्क साम्पाङले।
लुडो खेलेर बस्ने, चेस खेलेर बस्ने, बागचाल पनि भन्छ अझ बागचाल।
म पनि त्यो काम गर्छु, अरूलाई पनि गरौँ भन्छु। कमसेकम आफ्नै घर वरिपरि, आफ्नै सडक वरिपरि, घरको सडक वरिपरि सफा गरौँ न, होइन? त्यो पनि त श्रम हो नि त। त्यसरी बुझ्नुपर्छ श्रमलाई, होइन? उनीहरूको कामै त छैन बिचरा, कहाँबाट लुट्नु ठग्नु मात्रै पाइन्छ, कहाँबाट मन्त्री हुनु पाइन्छ, कहाँबाट चाहिँ पैसा धेरै ल्याउनु पाइन्छ, खालि त्यो पैसा मात्रै त्यो हेर्ने मान्छेले त्यसो भने हुन्, होइन? श्रमको अर्थ फेरि बृहत्तर छ। हर्क साम्पाङले गरेको श्रमको चाहिँ एउटा रूप हो, त्यो रूपलाई नै सबै कुरा भन्नु हुँदैन। उहाँले गर्नुभएको प्रयास ठिक छ, त्यसै गरियो भने हाम्रो सहर सफा हुन्छ, त्यस्तै पार्क बन्छ, त्यस्तै बनाउनलाई होइन हुँदैछ त। यहाँ बालेन शाहको काम, बाबु छिरीको पनि यहाँ हुँदैछ, होइन? राम्रो काम हुँदैछ त, सबैले त्यसरी गर्ने हो। विरोध गर्ने चाहिँ भने के पाइनस् बुहारी, पाडाको कन्डो कना हो, त्यो चाहिँ त्यस्तो हो। नेपाली समाजको त्यो चाहिँ चरित्र पनि त्यस्तो छ क्या, त्यो चरित्र नसुध्रेसम्म त्यो त्यस्तै हुन्छ।
सम्पूर्ण दर्शक, श्रोता, शुभचिन्तक सबैजनालाई एकदम हृदयदेखि स्वागत गर्छौँ। आज हामीसँग लेखक, अभियन्ता, एकदमै सामाजिक सेवामा काम गर्नुहुने र युनाइटेड एकाडेमीको प्रिन्सिपल र डक्टर, विशेष गरेर दुईवटा भाषामा PhD गर्नुभएको डाक्टर लाल पाचा हुनुहुन्छ। डाक्टर साहब, हजुरलाई नमस्ते, स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, यो जो मेयर हर्क साम्पाङले धरान उपमहानगरपालिकामा जब उहाँ विजय हुनुभयो, त्यसपछि उहाँले चाहिँ एउटा श्रमदान अभियान चलाउनु भयो, श्रमदान गर्नुपर्छ भनेर।
हजुर,
यसको बारेमा चाहिँ डाक्टर साहबको के टिप्पणी छ?
हर्क साम्पाङले गर्नुभएको जुन परिवेश छ र त्यो ठाउँ छ, त्यो अनुसार उहाँले गर्नुभएको काम चाहिँ अत्यन्त सान्दर्भिक छ, होइन? अब उहाँ चाहिँ माझ किराँतबाट धरानमा झर्नुभएको, उहाँको पुर्खाहरू भनौँ न, होइन? अनि धरान भनेपछि चाहिँ हामी 300 वर्षदेखि विदेशीको हातमा बेचिएको ब्रिटिस गोर्खाजहरूको सन्ततिहरू हौँ हामी। र हर्क साम्पाङको पनि त्यही हो, उहाँको दाइ पनि अझै उहाँ हुनुहुन्छ। र उहाँको मूल भूमि चाहिँ माझ किराँत, अब म वल्लो किराँतबाट भएँ। र त्यहाँ चाहिँ कस्तो जनसङ्ख्या छ भने बेसिकली अब धरानमा पहिला मान्छे जनसङ्ख्या थिएन, त्यो न्यू सेटलमेन्ट हो। धरान भनेकै अब त्यो आराले काठ चिर्ने ठाउँ हो, त्यहाँ मान्छेले त्यसरी श्रम गर्थे। र धरानमा जति पनि मान्छेहरू छ र त्यहाँ काम नगरी बस्ने पपुलेसन छ, यो सन्दर्भमा धरानमा गरिएको जुन काम छ त्यो चाहिँ एकदम नेपाल जस्तो देशको लागि चाहिँ अति राम्रो, अति राम्रो छ त्यो श्रमदान।
त्यो श्रमदान।
अब श्रमलाई चाहिँ फेरि दानको मात्रै रूपमा बुझ्नु हुँदैन। अब पञ्चायतको बेलामा कतिपय अब मुखियाहरूको घरमा, अब राईहरूको घरमा, सुब्बाहरूको घरमा चाहिँ पुग्ने, बाटो सफा गर्ने चलन पनि देखेको हुँ मैले पनि, होइन। अब यो चाहिँ जस्तो श्रम भने बित्तिकै त्यो एउटा किसानदेखि लिएर कुनै पनि विश्वविद्यालयमा पढाउने अर्थात् औद्योगिक उद्योगमा काम गर्ने सबै श्रम हो र श्रम बेगर कोही पनि बाँच्दै बाँच्दैन। जस्तै इलोन मस्क जो आज उसले चाहिँ रेड प्लानेटमा होइन मान्छे त्यहाँ कब्जा गर्ने, कोलोनाइज गर्ने भन्ने छ, उसले पनि त्यो श्रम गरेको छ। भनेको सोच्ने दिमागको काम पनि श्रम हो, हातको काम पनि श्रम हो। र धरानमा अहिले बेसिकली गरिरहेको चाहिँ हर्क साम्पाङको जुन एउटा भिजन छ, त्यहाँ चाहिँ अब खानेपानीको दुःख थियो, त्यत्रो अब चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कको करोडौँ पैसा चाहिँ देशलाई ऋण लागेको छ, कहिल्यै पनि पानी धरानमा नपुगेको होइन, काकाकुल भएको। अनि हर्क साम्पाङ आफै पनि ब्रिटिस आर्मीको सन्ततिको कारणले गर्दाखेरि अब दुःख पाएको, विदेशमा गएर पनि दुःख भोगेको कारणले गर्दाखेरि हामीले हाम्रो श्रम पसिनाबाट जसरी संसारको ठुल्ठुलो साम्राज्यहरूलाई हामीले सहयोग गऱ्यौँ, उनीहरूको शक्ति अर्थात् स्रोत जुटाइदिन हामीले श्रम गऱ्यौँ, त्यो अनुसार उहाँले चाहिँ जुन कुरा बुझ्नुभयो त्यो कुरा बुझे पश्चात चाहिँ यसरी उहाँले श्रमदान गर्नुपर्छ भन्ने जुन उहाँले पहिला पहिला भन्नुहुन्थ्यो मेयर नहुँदा पनि, अनि पछि मेयर जितिसकेपछि उहाँले एकदम व्यवहारिक रूपमा काम गरेर धरानमा अहिले पानी ल्याउनु भयो।
तर यो कुरा त अब कतिजनाले होइन, यो श्रमदान गरेर देश बन्दैन, त्यो धरानमा गरेको श्रम पनि एक किसिमको चाहिँ भाइरल हुनको निम्ति मात्र हो भन्ने खालको टिप्पणी आएको छ नि त तपाईँहरू जस्तै इन्टेलेक्चुअल मान्छेहरूबाट।
र हजुर, अब त्यसलाई चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ। श्रमको अर्थ चाहिँ एकदम बृहत्तर, अघि पनि मैले भने धेरै छ श्रमको अर्थ। र धरानमा गरिएको जुन श्रम छ त्यो भाइरल हुनको लागि होइन कि त्यो चाहिँ एउटा लाक्षणिक रूपमा बुझ्नुपर्छ। र जस्तो जापान देश जुन छ, जापान देश जापान त्यतिकै बनेको होइन, प्रत्येक नागरिकले आफ्नो श्रम जो जहाँ छ, जस्तो अब शिक्षकले शिक्षककोबाट, किसानले किसानको तर्फबाट, कुनै पनि एउटा कार्यालयको हाकिमले हाकिमको तर्फबाट, कुनै पनि एउटा कर्मचारीले कर्मचारीको तर्फबाट आफू इमान्दार भएर काम गर्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। त्यो पनि श्रम हो, त्यो श्रम हो, त्यो चाहिँ नेपालमा भएको छैन। र हर्क साम्पाङले गरेर देखाउनु भएको चाहिँ अहिले जति पनि त्यहाँ होइन काम नभएर बसेका मान्छेहरू छन्, क्यारम बोर्ड खेलेर बसेका छन्। अब जस्तो एकजना चाहिँ त्यहाँ साथीले मैले सुने, हर्क साम्पाङले केही पनि गरेको होइन, यो हुँदै होइन, यस्तो श्रमदान गरेर देश बन्दैन भन्ने मैले त्यहाँ सुने होइन। त्यो चाहिँ के हो भनेदेखि अब रोजगारीको कुरा उठाएको छ त्यहाँ। अब रोजगारी भनेको चाहिँ धरान उपमहानगरपालिकाको मात्रै एउटाको त्यो मुद्दा हुँदै होइन, त्यो इस्युज हुँदै होइन, त्यो त पुरा देशको नीति हरेक ठाउँ भयो। अब यही नेपालको मान्छे नेपालको सिमाना काटेर अरू देशमा गएपछि पुरा अरूको गुहु मुत टोइलेट सबै स्वार्ने, यही देशमा चाहिँ गफ लाएर मात्रै बस्ने होइन, अरूको ब्याकबाइटिङ गरेर बस्ने, त्यो कन्टेक्समा त्यस्ता चाहिँ होइन मान्छेहरूले यो काम गर्नुपर्छ, सबैले चाहिँ खट्नुपर्छ भन्ने चाहिँ अर्थमा हामीले बुझ्नुपर्छ।
तर फेरि उहाँलाई हर्क साम्पाङलाई भनेको छ नि त, श्रमदान गरेर देशै बन्दैन, कुन देश बनेको छ श्रमदान गरेर भन्ने आरोप पनि फेरि उहाँलाई लगाउनुहुन्छ।
यस्तो त्यसलाई आरोपको रूपमा बुझ्नु हुँदैन, त्यसलाई हामीले पाठको रूपमा बुझ्नुपर्ने हुन्छ। म पनि के भन्छु भने जस्तो श्रम गरेर मान्छेले दैनिक ज्याला कमाउँछ त्यो आफ्नो ठाउँमा छ, त्यो एउटा कुरा भयो। र धरानको जुन एउटा संरचना छ नि, धरानको जस्तो
सिचुएसन, परिस्थिति,
परिस्थिति र सामाजिक नै भन्नुपर्छ त्यसलाई, भन्दैन त्यो चाहिँ कस्तो भने जनसङ्ख्याको हिसाबले त्यहाँ मेजोरिटी पपुलेसन चाहिँ कस्तो छ भने पहाडबाट हरेक ठाउँबाट उहिले उहिले अब 300 वर्ष भयो हामीले गोराको सेवा गरेको होइन, त्यो गोराको सेवा गर्ने क्रममा त्यहाँ जसै आफ्नो आफ्नो गाउँ छोडेर धरानमा मान्छे गए, त्यो गइसकेपछि त्यहाँ ठुलो बस्ती बस्यो।
सामाजिक स्ट्रक्चर,
त्यो बस्ती बसिसकेपछि त्यहाँ चाहिँ हरेक कुराको अभाव हुँदै गयो र त्यो अभावमा पानी पनि हो। मान्छेले राम्रो राम्रो घर बनाए होइन, जस्तो ब्रिटिस आर्मीमा गएर उनीहरूले जिन्दगीमा एउटा उनीहरूको कमाइ भनेको देखिने चाहिँ घर बनाउने हो, त्यहाँ घर बनाए। त्यो ठाउँमा चाहिँ अब पानी भएन होइन, पानीको सुविधा भएन, पानी नभई कोही पनि अब बाँच्न सक्दैन। त्यो भएको कारणले गर्दा त्यहाँ चाहिँ त्यस्तो पपुलेसन छ जो चाहिँ सबै त्यहाँ खेती किसान गर्ने मान्छे प्राय छैन, किनभने त्यो हाँस पोसा अरू तराईतिर जानुपर्ने हुन्छ। त्यहाँ खासै अब धरानमा जति पनि त्यो खेती गरी खेतीयोग्य जमिन थियो, गर्न सकिन्थ्यो, त्यहाँ चाहिँ अब सबै घर भयो। जस्तै काठमाडौँ राजधानी उपत्यकामा चाहिँ जति पनि यहाँ उत्पादनमूलक जमिन थियो त्यो चाहिँ घर बनाएर सकियो। धरानमा पनि त्यस्तो खालको चाहिँ जनसङ्ख्या छ त्यहाँ होइन। त्यो भएको कारणले गर्दाखेरि अब मान्छेलाई चाहिने अत्यन्तै आवश्यक बेसिक निड भनेको पानी भयो, अब सडक कुराहरू भए, हरेक कुराहरू भए, त्यो चाहिँ त्यहाँ त्यस्तो जनसङ्ख्या छ र इन the past थियो। अब चाहिँ जनसङ्ख्या अब चाहिँ एउटा परिवारमा दुईजना मात्रै हुँदै गइरहेको छ होइन।
ग्रोइङ अप भयो भनौँ न।
पहिला पहिला चाहिँ अब 5-6 जना अब धेरै हुन्थ्यो होइन, अब छोरा जन्म्यो भने ब्रिटिस लाउरे जाने भन्थ्यो होइन। त्यो कारणले गर्दाखेरि धरानको जुन एउटा परिवेश र त्यहाँको जनसाङ्ख्यिक संरचना छ त्यो कारणले गर्दाखेरि त्यहाँ धेरै त्यसरी होइन गफ लाएर क्यारम बोर्ड खेलेर होइन, अब हरेक त्यो ड्रग खाएर अरूको कुरा काटेर बस्ने जनसङ्ख्या त्यहाँ बढी छ होइन।
ओके,
त्यो भएको कारणले गर्दाखेरि त्यस्तो समय हुने फुर्सद हुने मान्छेले आफ्नो देश बनाउनुको लागि, जस्तै अब समावेशी पार्क हामीले देख्यौँ त, त्यहाँ समावेशी पार्क त्यति राम्रो बन्यो, सबैले श्रम पार्क अथवा समावेशी संस्कृति पार्क भन्यो होइन।
सम पार्क, सम संस्कृति पार्क,
अब हर्क साम्पाङ पोखरामा जाँदाखेरि उहाँलाई होइन सबै मान्छेले चाहिँ उहाँलाई सम्मान गरेको देखियो भनेको त्यहाँ एउटा उदाहरणीय काम भयो। अब हाम्रो नेपालमा चाहिँ कस्तो छ भने मान्छेहरू प्रायः जसो ठाउँमा आफूले गरेको फोहोर चाहिँ विदेशीले आएर सफा गरिदियोस्, विदेशीको पैसाले सफा गर्नुपर्छ भन्ने छ। अब जस्तो जापानमा 3 जनाले ब्याङ्क चल्छ, नेपालमा चाहिँ 20-25 जना एउटा ब्याङ्कमा हुँदा पनि काम छिटो हुँदैन। जापानमा 3 जनाले ब्याङ्क चल्छ, लाइन बस्नुपर्छ।
लाइन बस्नुपर्छ। ए, जापानमा 3 जनाले ब्याङ्क चलाउँछ।
जापानमा 3 जनाले ब्याङ्क चल्छ। त्यो भएको कारणले गर्दाखेरि जापानमा अब शिक्षा चाहिँ कस्तो छ भने प्राइमेरी लेभलमा उतोरी भन्ने छ। कुनै पनि विद्यार्थी प्राइमेरी लेभलको विद्यार्थीले आफ्नो कक्षा कोठा, आफ्नो घर परिवार सबै ठाउँमा उनीहरूले आफै सफा गर्छ, कोही पनि त्यहाँ सफा गर्ने मान्छे हुँदैन।
Everything himself after herself,
herself विद्यार्थी त्यति इन्डिपेन्डेन्ट हुनुपर्छ होइन, विद्यार्थीले त्यसरी गर्छ, हिमसेल्फ गर्नुपर्छ होइन।
herself or himself भनौँ न।
अनि उनीहरूले ट्राफिकमा जस्तो ट्राफिक लाइट बलेको बेला विद्यार्थीले बाटो काट्दाखेरि ड्राइभरलाई चाहिँ बाटो दियो भनेर नानीहरूले सम्मान गरेर यसरी सम्मान गरेर बाउ गरेर जान्छ नानीहरूले होइन, त्यस्तो हुन्छ।
भिडियोतिर देखिन्छ।
भिडियोतिर देखिन्छ। अब त्यहाँ वास्तविक जीवनमै जापानमा त्यस्तो छ क्या होइन, त्यो भएर जापान जापान बनेको हो।
ए,
त्यो भएको कारणले गर्दाखेरि हर्क साम्पाङको कामलाई कुनै एउटा श्रमदान मात्रै नबुझेर श्रमको बृहत्तर रूपमा त्यसलाई साङ्केतिक रूपमा बुझ्नुपर्ने हुन्छ। यसको मतलब के हो भने मान्छेले
त्यसो भने हर्क साम्पाङको मान्छेहरूले किन यसरी विरोध गरिराखेका छन् त, खैरो खनिराखेका छन् त,
यस्तो हुन्छ, मान्छेको अब हरेक विचार हुन्छ, आफ्नो विचार हुन्छ, त्यो विचार अनुसार अब कतिपयले ठगेर पनि खाएको हुनसक्छ, कार्यालयमा काम गर्दा पनि, अफिसमा काम गर्दा पनि। त्यस्तो ठगहरूले अर्थात् नबुझ्नेहरूले चाहिँ होइन यो मस्तीराम गरिरहेको छ होइन, यसरी यो चाहिँ भनेर भन्ने कुरा हो।
रमाइराखेको छ,
त्यो त सिरियस कुरा हो नि त। यसको मतलब धरानमा श्रम दानबाट काम भयो र जस्तो यहीँ काठमाडौँमा देखियो नि, तैँले यो सफा गर्नै पाउँदैनस् भने यहाँ रोकिएको पनि त देखियो नि काठमाडौँमा होइन, यहाँ चाहिँ मुद्दा हालिदिने होइन, काम नगर भन्ने पनि देखियो नि त। र कस्तो छ भने यहाँ चाहिँ बाहिरबाट ऋण ल्याउने, विदेशी ऋण ल्याउने, अनि त्यो विदेशी ऋण चाहिँ कमिसन खाने, घुस खाने होइन, अनि कमन भ्रष्टाचार गर्ने, अनि नेपाली जनतालाई चाहिँ विदेशी ऋण बोकाउने।
भ्रष्टाचार गर्ने,
र हर्क साम्पाङले प्रष्ट रूपमा भन्नुभएको छ हामीलाई विदेशी ऋण चाहिँदैन, विदेशी ऋण ल्याउनु हुँदैन, त्यसको सट्टा हामीले केही गर्न सक्छौँ। अब शनिबार हप्तामा एकचोटि अर्थात् आफूलाई फुर्सद हुनेले अब पुरै गर्दा पनि भयो। जस्तो मेरो पनि इच्छा के छ भने मेरो जीवनको अन्तिम समयसम्म मिल्यो भने हर्क साम्पाङकै रेभोल्युसनमा लाग्ने, आफ्नो श्रम आफूले हातखुट्टा चलुन्जेलसम्म काम गर्ने, देखाउने हो यो चाहिँ होइन, देखाउने कुरा हो भनेको काम गर्ने अनि अरूलाई सिकाउने। यो चाहिँ के भन्छ भने लिड बाई इक्जाम्पल भन्छ।
lead by an
Leaders should lead by examples. हाम्रो देशमा चाहिँ के छ भने leaders should always speak, leaders should always command, काम गराउने मात्र लिडर हो भन्ने छ। No,
Leader become example and an example होइन,
इक्जाम्पल हुनुपर्छ। उसले चाहिँ लिड बाई इक्जाम्पल भनेको उसले काम गरेर देखाउनुपर्छ होइन। काम गरेर देखायो भने मात्रै त्यो लिडर हो। नेपालमा चाहिँ त्यो छैन भनेको जसै अब हजुर
अनि त्यसो भने नि डाक्टर साहब, जस्तो के भन्छ, श्रम गरेर देश बन्ने भएको त कुन देश बनेको छ? अथवा श्रम गरेर बन्ने भए त त्यो श्रमिकहरूले घर बनाएको छ, रोड बनाएको छ, यो मोबाइल बनाएको छ, जहाज बनाएको छ, कत्रो छ, तिनीहरू कहिले तिनीहरूलाई खाना पनि पुग्दैन। दिमागले पो बनाउने हो त, दिमाग पो फर्स्ट हो त, श्रम त फर्स्ट होइन। अनि यतिसम्म पनि मैले भनेको सुनेँ कि श्रमले चाहिँ के भन्छ 25 देखि 30% मात्र चाहिँ यो प्रोपर्टीहरू अथवा यो जति पनि कामहरू गर्न सकिन्छ, बाँकी रहेको 60 देखि लिएर 70% त दिमागले गर्नुपर्ने काम हो। अनि त्यो कसरी श्रमले हुनसक्छ? यो थ्योरी नै फरक के भन्छ, अलिकता कन्ट्राडिक्सन भयो, मिलेन भन्ने छ क्या।
यस्तो छ,
श्रमले गर्ने भए त त्यो मजदुरहरू त करोडपति अरबपति हुनुपर्ने भन्ने खालको तर्क उहाँहरूले ल्याउनु, जस्तो किसानले 24 घन्टा काम गर्नुहुन्छ,
यस्तो यस्तो त्यसरी हेर्नु हुँदैन, यस्तो हो। अब जो यो देशमा आर्यहरू हामी सबैभन्दा राम्रो एकदम असल मूलको हामी त सर्वश्रेष्ठ भन्ने प्राणी छ, त्यो प्राणीले पनि त्यो होइन, त्यो प्राणीले पनि के भन्छ भने सर्वजन हिताय भन्छ, तर उसले काम गर्छ मम जन हिताय, मेरो मात्रै होस्, मेरो परिवारको मात्रै हित होस् भन्छ होइन।
गुड बेटर बेस्टमा पुग्नु, उहाँ चाहिँ बेस्ट भन्नु। ओके,
हर्क साम्पाङले गर्नुभएको कामलाई पैसामा काउन्ट गर्ने होइन। अब उहाँलाई चाहिँ के को लफडा लगायो भने पैसा चाहिँ उनीहरूलाई त्यो श्रमदान भनेर चाहिँ पैसा खाएछ भनेर पनि उनीहरूले चाहिँ त्यो त्यतिकै होइन आरोप लगाए, कुरा त्यसो होइन। यसरी चाहिँ कस्तो भने नि, जस्तो
श्रम हाजिरी गराएर
हाजिरी गराएर खुवायो खायो भन्ने कुरा यस्तो हो क्या। यो भनेको चाहिँ श्रमदान नगरिकन देश बन्ने भन्ने बन्दैन भन्ने होइन कि कस्तो भने श्रम सबैले गर्नुपर्छ भनेर सबभन्दा पहिला बुझ्नु पर्यो होइन।
ए
मान्छेले श्रम गरेपछि उसले के पाउँछ? वेतन पाउँछ। त्यो चाहिँ अब 25% मात्रै जस्तो मानिलिउँ, सबै काम गर्ने मान्छेहरू, कडा परिश्रम गर्ने मान्छेहरू गरिब छन्, इलोन मस्क अर्थात् बिल गेट्स धनी छ भन्ने कुरा गलत हो, एकदम गलत हो।
ओके
किनभने बिल गेट्सले उसको त्यो जुन सोचेको कुरा छ उसले सोध्छ, इलोन मस्कले जुन सोध्छ, सोचेर उसले जुन पेपरमा उतार्छ, उसले आइडिया बनाउँछ, उसले प्रपोजल बनाउँछ, उसको ड्रिम प्लान हुन्छ, त्यो प्लान त उसले लेख्छ नि, त्यो पनि श्रम हो।
ओके
जस्तै म क्याम्पस चिफको नाताले मैले हरेक कुरा मेरो दिमागले जे सोध्छ र त्यसले मैले उतार्छु, त्यो मेरो हातले काम गर्छ क्या, मेरो औँलाले मैले हात चलाउँछु, मेरो चाहिँ होइन। अब पहिला पहिला अब कलम धेरै हुन्थ्यो, अहिले हुन त कलम पनि चलाउनुपर्छ, तर अहिले बढी चाहिँ ल्यापटपको किबोर्ड चल्छ क्या बढी, मैले यो चलाउनै पर्छ, मैले पनि श्रम गरेको छु।
ओके
यसको मतलब दानमा चाहिँ पैसा नपाइने त्यो एउटा कुरा भयो होइन, तर सबै मान्छेले परिश्रम गर्नै पर्छ, श्रम गर्नै पर्छ।
भनिसकेपछि श्रम गर्ने मान्छे गरिब हो, गरिब हुन्छ भन्ने चाहिँ भाष्य।
दान भनेको चाहिँ पैसा नहुने भयो, कदापि होइन, कदापि होइन। जस्तै
अनि किन भनियो त त्यसो भने त त्यो मजदुरहरूले चाहिँ धनी भएन, करोडपति भएनन् भनेर?
होइन, अब यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, कतिपय अब धनी मान्छेलाई लाग्छ, धनी मान्छेलाई लाग्छ, त्यस्तो लाग्छ होइन, सम्पत्तिको घमण्ड हुन्छ, उसको धेरै पैसा हुन्छ, त्यो भएर उसले भन्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर श्रम गर्नु भनेको त शारीरिक रूपमा फिट रहनु हो, एकदम फिट रहनु हो होइन। यो सबै ब्लड सर्कुलेसन, शरीरलाई जुन एक्टिभिटी हुन्छ, हाम्रो जुन सेल हुन्छ, हाम्रो जुन ब्लड सर्कुलेसन हुन्छ, त्यो चाहिँ श्रम बेगर
नथिङ।
सम्भव छैन।
ओके।
त्यो जस्तो अहिले योगा भन्छ नि, योगा गर्ने भन्छ नि, त्यो पनि अ काइन्ड अफ श्रम हो क्या। जिउ चल्छ, हरेक कुरा चल्छ होइन, मन स्थिर भएर बस्छ होइन, शरीरको लागि त्यो फाइदा हुन्छ। त्यो भएर श्रमको चाहिँ सानो अर्थमा नबुझौँ, दान मात्रै भनेर नबुझौँ। हो, धरानमा चाहिँ त्यस्तो खालको जनसङ्ख्या छ होइन, फुर्सदिलो जनसङ्ख्या छ। त्यो फुर्सदिलो जनसङ्ख्या बाहिर पठाएको चाहिँ रेमिटेन्स मात्रै बाँच्ने जनसङ्ख्या छ, त्यस्तो जनसङ्ख्याले काम गर्दा हुन्छ। जस्तो मैले पनि गर्दा हुन्छ, मैले पनि गर्छु होइन, मैले गैँती चलाउँछु, बेल्चा चलाउँछु, गल पनि चलाउँछु, हर्क साम्पाङले गर्ने काम म पनि गर्छु। तर
तर तपाईँको प्रोफेसन त फेरि लेखाउने पढाउने त्यो हो नि त।
गुड गुड हो, यस्तो मेरो प्रोफेसन पनि गर्छु म, त्यो शारीरिक कुरा पनि गर्छु होइन। शारीरिक कुरा म बिहानै बिहानै पछि आएर अहिलेसम्म म 30 चोटि चिनअप गर्छु, त्यो एउटा परिश्रम हो। यसको मतलब म लाउरे हुनैपर्छ, लाउरेले मात्रै ट्रेनिङ गर्छ, शरीरको चाहिँ शरीरलाई कसरत गर्छ भन्ने होइन, त्यो गलत कुरा हो। हरेक मान्छेलाई कसरत चाहिन्छ र जो श्रमदान गर्नुभएको छ त्यो पपुलेसनको शरीर चाहिँ एकदम राम्रो स्मार्ट भइरहेको छ क्या। बसेर खाने जुन छ जङ्क फुड चाहिँ दिएर बस्नेहरूको जनसङ्ख्या, भुँडी लाग्ने जनसङ्ख्याहरूलाई जुन छ त्यो चाहिँ हर्क साम्पाङको जुन अवधारणा छ यो श्रमदान गर्नुपर्छ, उहाँहरूले पैसा लिनुभएको छ भने त्यो निस्वार्थ चाहिँ सर्वजन हिताय हो। ल कुनै पनि बाहुन आएर ल त उसले हलो जोतोस्, ल त्यसरी चाहिँ गरोस् त, ल बेल्चा हान्नुहोस् त, गर्छ बाहुनले? बाहुन त गफ मात्रै दिने हो, कहाँबाट चोर्न कहाँबाट ठग्न पाइन्छ त्यो मात्रै हेर्ने हो बाहुनले, होइन? कहाँ कहाँ खाली जग्गा छ सरकारी जग्गा, होइन, पञ्चायत ढलेपछि त्यो मात्रै हेरेछ भने त थाहा पायो नि त। प्रधानमन्त्रीलाई पनि मुद्दा लाग्यो, हरेक कुरा गरे, होइन, देखियो नि त हामीले उनीहरूले कसरी गर्दा रहेछन् भनेर। त्यो गलत कुरा हो। त्यस्तो गलत गर नकारात्मक कुरा गर्नुको सट्टाखेरि हर्क साम्पाङ जस्तो काम गर्ने यहाँ काठमाडौँ भ्यालीमा पनि त्यसरी काम गरियो भने धेरै यहाँ भुँडेहरूले भुँडी घटाउन पाउँछन्। त्यो योगा गर्नै पर्दैन, केही गर्नु पनि पर्दैन, जिम पनि जानु पर्दैन, होइन? हर्क साम्पाङको कन्सेप्टमा काम गरियो भने यहाँ धेरै कुरा बन्छ, यहाँको सडकहरू सफा हुन्छ। भनेको हाम्रै करले तिरेको चाहिँ जुन बढार्ने मान्छे, सफा गर्ने मान्छे राखेको छ, होइन, त्यो मान्छेले राम्रो काम गरेकै छैन, होइन, राम्रो काम गरेकै छैन, होइन?
त्यसो भने तपाईँको दृष्टिमा हर्क साम्पाङले गरेको श्रमदान चाहिँ एकदमै ठिक छ, एकदमै राइट छ।
त्यो त एकदम राम्रो, सर्वजना हिताय चाहिँ त्यसलाई भन्छ क्या। मैले भने नि अघि आर्यन कुलले नगरेको काम गरिरहेछ नि त उसले त।
अनि त्यसो भने तपाईँ जस्तै डक्टर त होइन, तपाईँ त्यसो भने तपाईँ जस्तै डक्टरहरूले, तपाईँ जस्तै इन्जिनियरहरूले त्यो कुराको चाहिँ किन विरोध गरे त?
हजुर
हाम्रै अनुहार गरेको।
होइन, यस्तो यस्तो श्रमलाई चाहिँ सही रूपमा नबुझेर, जस्तो कोही मान्छेले यहाँ टेबलमाथि बसेर सिग्नेचर गर्यो भने त्यो पनि काम हो, होइन, तर त्यो पनि काम हो, तर कुरा के हो भनेदेखि जुन शारीरिक रूपमा हुनुपर्ने हो, शारीरिक रूपमा हुनुपर्ने हो त्यो भएन क्या, त्यो कुरा हो। अब जस्तो शारीरिक रूपमा काम गर्ने मान्छेको धेरै फाइदा हुन्छ। उसले भने नि मैले कहीँ जानै परेन, जिम पनि गर्नु परेन, केही पनि गर्नु परेन, एकदम राम्रो त्यो, एकदम राम्रो। म त झन् शनिबार होइन जस्तो उहाँ गर्छन् धरानमा, होइन, देखेर मलाई पनि खुसी लाग्छ काम गरेको देखेर, होइन, उहाँहरूले त्यो रोडको साइड बनाउनु भएको छ, हरेक कुरा बनाउनु भएको छ। म पनि यहाँ गरिरहेको हुन्छु, मेरो शनिबार पनि मेरो पनि हुन्छ, श्रम हुन्छ, होइन, मैले होइन आफ्नो बौद्धिक कुरामा लेखापढीको काम हुन्छ, त्यो कुरा
भनिसकेपछि त्यो अरबपति होस्, चाहे त्यो बुद्धिमानी होस्, चाहे जतिसुकै ठुलो मान्छे होस्, त्यसले श्रम गर्नुपर्छ।
गर्छ
तर यो श्रमलाई चाहिँ यो चाहिँ मजदुरहरूले मात्र गर्ने अथवा तल्लो स्तरको मान्छेले,
हो। त्यो अर्थ नबुझेर क्या, उहाँहरूको त बुझाइ नै त्यति हो, कुन शब्दले त्यसले कति चाहिँ होइन बढी वाइड रूपमा कभर गर्छ, ए गर्छ हुन्छ, इलोन मस्कले पनि गरेको हुन्छ, बिल गेट्सले पनि गरेको हुन्छ, ट्रम्पले पनि गरेको छ, गरेको छ।
हरेक मान्छेले श्रम गर्नुपर्छ होइन? अरबपतिहरूले नै श्रम गरेको हुन्छ, ट्रम्पले पनि गरेको हुन्छ।
उसको यति त्यो डिसिजन मात्रै उसको होइन, व्यापारी भएको कारणले गर्दाखेरि उसले अहिले जुन संसारमा उद्यममा गएको छ, नराम्रो काम गरेको छ, त्यो चाहिँ पैसाको लोभले गर्दा मात्रै भएको हो, होइन, लोभीले गर्दा मात्रै नभए उसले गरेको छ, काम गरेको छ, ठिक छ,
भनिसकेपछि सबै संसारको सबै बुद्धिमानी, सबै ठुल्ठुलो मान्छे, धनी मान्छे, हरेक मान्छेले श्रम गरेको हुन्छन्।
एकदम गरेको हुन्छन्। हर्क साम्पाङले गरेको चाहिँ श्रमको एउटा रूप मात्रै हो, त्यो रूप मात्रै हो। जस्तो काम नगरी बस्ने, क्यारम बोर्ड खेलेर बस्ने, त्यतिकै होइन अर्काको कुरा काटेर लुडो खेलेर बस्ने, चेस खेलेर बस्ने जनसङ्ख्याको बागचाल पनि गर्ने चाहिँ सही सदुपयोग गर्नुभएको हर्क साम्पाङले।
लुडो खेलेर बस्ने, चेस खेलेर बस्ने, बागचाल पनि भन्छ अझ बागचाल।
म पनि त्यो काम गर्छु, अरूलाई पनि गरौँ भन्छु। कमसेकम आफ्नै घर वरिपरि, आफ्नै सडक वरिपरि, घरको सडक वरिपरि सफा गरौँ न, होइन, त्यो पनि त श्रम हो नि त। त्यसरी बुझ्नुपर्छ श्रमलाई, होइन, श्रमलाई त्यसरी बुझ्नुपर्छ।
त्यसो भने अहिले यहाँको नेपालको पढे लेखेको ठुलो विद्वान अथवा जति पनि मान्छे छन्, आफूलाई बुद्धिजीवी भन्छन् अथवा ठुलो मान्छे भन्छन्, तिनीहरूले चाहिँ हर्क साम्पाङको श्रमदानलाई नबुझेको अथवा थाहा नपाएको अथवा त्यत्तिकै विरोध गरेको, विरोधको नाममा के हो?
ए यस्तो यस्तो त चाहिँ अब के पाइनस् के त ती बुहारी पाडाको कन्डोकना भने जस्तै हो त्यो, होइन। काम पाउँदैन, उनीहरूको कामै त छैन बिचरा, कहाँबाट लुट्नु ठग्नु मात्रै पाइन्छ, कहाँबाट मन्त्री हुनु पाइन्छ, कहाँबाट चाहिँ पैसा धेरै ल्याउनु पाइन्छ, खालि त्यो पैसा मात्रै त्यो हेर्ने मान्छेले त्यसो भने हुन्, होइन, काम नहुनेले त्यही हो, होइन। मैले कहिल्यै पनि होइन हर्क साम्पाङको काम हेर्दै मैले आफ्नै आफ्नो क्याम्पसको कम्पाउन्ड आफै बढार्छु, होइन। एउटा पात झरेको छ भने मैले टिपेर ठिक सही ठाउँमा हाल्छु। कुनै नानीले गलत गर्यो भने नानी त्यो टिप भनेर भन्छु। मैले हर्क साम्पाङ जस्तो उहाँको जुन छ त्यो सबै कुरा गरेको हुन्छु। म पनि पहाडमा घाँस दाउरा बोकेर आएको, बाख्रा बस्तु चराएर आएको, त्यो सबै काम मैले गर्छु। र म आफू हर्क साम्पाङलाई देख्दा मेरो सम्झना आउँछ। त्यो भएको कारणले गर्दाखेरि हर्क साम्पाङले गरेको काम एकदम राम्रो छ, सबैलाई हर्क बनाइदिन्छ, त्यसले खुसी दिन्छ, होइन। त्यस्तो पार्क बनाए खोलामा, अब त्यसरी उनीहरूले चाहिँ होइन इम्ब्याङ्कमेन्ट खोलामा लगाए, होइन। अब त्यतिकै बस्नुभन्दा त्यो गर्नु त राम्रो कुरा हो नि त। अब सरकारले त्यत्रो योजना भनी टोपल्छ, होइन। अब 100% छ भने उसले 2% पनि त्यहाँ काममा लगाउँदैन, खालि कमिसन भन्यो, घुस भन्यो, त्यता भन्यो, खाइसक्छ। यो अर्थमा चाहिँ हर्क साम्पाङको र धरानको परिवेशमा र कुनै पनि ठाउँको परिवेशमा, त्यो पोखराको परिवेशमा हुनसक्छ, काठमाडौँको परिवेशमा हुनसक्छ, किनभने यहाँको त मेन त ज्यापु हो, ज्यापु भनेको किसान हो नेवाहरूको होइन, त्यो भनेको सबैभन्दा पुरानो किराँती हो, उनीहरू हो नि। यहाँ त त्यत्तिकै राजधानी बनाइ टोपैले यहाँ पावर सेन्टर बनायो होइन पृथ्वीनारायण शाहले, त्यो भएर आएर जस्तै अब म नै बाहिरको हुँ होइन, मेरो ठाउँमा मैले काम गरेर आएको छु, घाँदावरा बारी बोकेर आएको छु। यहाँ त अब त्यो बारी खन्नु पनि बारी छैन, सबै घर बनाएर सकिहाल्यो, सबै त सकिगयो। अनि यहाँ गर्ने भनेको चाहिँ आफ्नो सडक सफा राख्ने, आफ्नो के छ कसो छ होइन, अनि खोलामा चाहिँ त्यो ढल नमिसाउने, खोला सफा गर्ने, नीतिगत कुरामा गर्ने, त्यो सबै श्रम हो। श्रमको अर्थ फेरि बृहत्तर छ। हर्क साम्पाङले गरेको श्रमको चाहिँ एउटा रूप हो, त्यो रूपलाई नै सबै कुरा भन्नु हुँदैन। उहाँले गर्नुभएको प्रयास ठिक छ, त्यसै गरियो भने हाम्रो सहर सफा हुन्छ, त्यस्तै पार्क बन्छ, त्यस्तै बनाउनलाई होइन हुँदैछ त। यहाँ बालेन शाहको काम, बाबु छिरीको पनि यहाँ हुँदैछ होइन, राम्रो काम हुँदैछ त, सबैले त्यसरी गर्ने हो। विरोध गर्ने चाहिँ भने के पाइनस् बुहारी पाडाको कन्डो कना हो, त्यो चाहिँ त्यस्तो हो। नेपाली समाजको त्यो चाहिँ चरित्र पनि त्यस्तो छ क्या, त्यो चरित्र नसुध्रेसम्म त्यो त्यस्तै हुन्छ। तर न हर्क साम्पाङ रोकिन्छ, न लाल रापचा रोकिन्छ, न चाहिँ ललित सेन रोकिन्छ। यो त हामीले क्रमश रूपमा गरिरहनुपर्छ, गर्ने काम हो, एकदम राम्रो छ। हर्क साम्पाङको जय होस्, नेपालको जय होस्, हामी सबैको जय होस्, सर्वजना हिताय भनेको त्यो हो है, बाजेहरू हो।
श्रमदानको जय होस्। हस्, धन्यवाद।
ल ल, बाजेहरूलाई पनि नमस्कार।
हस्, धन्यवाद।